कोरोना संक्रमितहरूको संख्या दिनदिनै थपिँदैछ। अधिकांश संक्रमितहरू क्वारेन्टाइनमा बसेकाहरू नै भेटिएका छन्। कतिपय क्वारेन्टाइन मापदण्ड अनुसारका बनाइएका छैनन् भने मापदण्ड अनुसार नै बनाइएका क्वारेन्टाइनमा बस्नेहरूले पनि अनुशासनको पालना नगर्ने गरेको पाइएको छ। त्यही भएर क्वारेन्टाइनमा बसेकाहरूमा कोरोनाको बढी संक्रमण देखिने गरेको चिकित्सकहरू बताउँछन्।
कमसेकम स्वास्थ्य अनुशासन चाहिँ मानिदिनुहोस्। त्यो मान्दाखेरि तपाईँले एक व्यक्तिदेखि अर्को व्यक्तिसँग चाहे सुत्दा होस् चाहे गफ गर्दा होस् 2 मिटरको दूरी चाहिँ राखेर चाहिँ गफ गर्नुहोस्, बस्नुहोस्। र अर्को कुरा, जति सक्दो धेरै साबुन पानीले हात धुनुहोस् र हात धुँदाखेरि पनि हात धुने चाहिँ 6वटा स्टेप छन् र 5वटा मुभमेन्ट छन्, त्यो चाहिँ बनाएर परिपालन गरिदिनुहोस्। कुनै कारणवश हात धुनको लागि चाहिँ साबुन पानी नभए चाहिँ ह्यान्ड सेनिटाइजर प्रयोग गरिदिनुहोस् र त्यो प्रयोग गर्दाखेरि पनि जुन हात धुने चाहिँ तरिका छ त्यो तरिका चाहिँ हामीले मान्नै पर्छ। र अर्को कुरा, तपाईँलाई यदि कुनै कारणवश कुनै लक्षण छ भनेपछि तुरुन्तै त्यहाँ रहेका स्वास्थ्यकर्मीहरूलाई खबर गर्नुहोस् ताकि तुरुन्तै चाहिँ अस्पतालमा पुर्याउन सकियोस् र ज्यान जोगाउन सकियोस्। र अर्को कुरा चाहिँ खोक्दा हाच्छिउँ गर्दा त्यो गर्दा चाहिँ तपाईँले चाहिँ कुइनाले चाहिँ छोपिदिनुहोस्। यदि कुइनाले छोप्न सक्नु भएन, हातले नै छोप्नुभयो वा टिस्यु पेपरले छोप्नुभयो भने हातले चाहिँ तुरुन्तै साबुन पानीले धोइदिनुहोस् र त्यो गर्दाखेरि चाहिँ त्यसरी गरिदिनुहोस् भनेर भन्ने गरेका छौँ।
मापदण्ड अनुसारका क्वारेन्टाइन सञ्चालन गर्न नसकिने भए पनि संक्रमणसँग सम्बन्धित विषय भएकाले एउटा संक्रमित व्यक्तिबाट अर्को व्यक्तिमा रोग नसरोस् भनेर क्वारेन्टाइनमा बस्ने व्यक्ति नै सचेत हुनुपर्छ। व्यक्ति स्वयं सचेत भए पनि संक्रमणबाट धेरै हदसम्म बच्न सकिनेछ। यसका लागि स्थानीय तहहरूले क्वारेन्टाइनको सञ्चालन र व्यवस्थापनको पूर्ण जिम्मेवारी लिनुपर्ने मन्त्रालयको भनाइ छ।
क्वारेन्टाइन सञ्चालन तथा व्यवस्थापन मापदण्ड छ। त्यो मापदण्डमा उल्लेख भएका विषयवस्तुहरू सहितको क्वारेन्टाइन सञ्चालन गर्नको लागि मिनिमम यो भनेको सङ्क्रमणसँग सम्बन्धित विषय भएको हुनाले एउटा सङ्क्रमित सम्भावित सङ्क्रमितबाट अर्को व्यक्तिमा नसर्नको लागि अरू सबै मापदण्डका सबै कुराहरू पालना गर्न नसके पनि कम्तीमा पनि त्यहाँभित्र बस्ने व्यक्तिहरूले मास्क प्रयोग गर्ने, आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दिने र सँगसँगै उसले आफ्नो फ्यामिलीको मेम्बरसँग भेट्ने बेलामा पनि त्यो डिस्टेन्स मेन्टेन गरेर मात्रै भेट्ने, साथी साथीभित्र बस्ने त्यो जुन सँगै सुत्ने बेलामा पनि डिस्टेन्स मेन्टेन गरेर मात्रै त्यहाँ सुत्ने, ऊ आफै पनि सचेत हुनुपर्छ भन्ने कुरा पनि वास्तवमा ती बस्ने व्यक्तिहरूले ख्याल राख्नुपर्छ। सँगसँगै स्थानीय तहले पनि क्वारेन्टाइन अब स्थानीय तहको जिम्मेवारीको रूपमा क्वारेन्टाइन सञ्चालन सम्बन्धी त्यसलाई चाहिने लजिस्टिक सपोर्ट, त्यहाँ बस्ने मान्छेहरूको खानपानको व्यवस्थापन स्थानीय तहले नै व्यवस्थापन गर्नुपर्ने हुनाले त्यो कुरामा अब स्थानीय तहले ख्याल राख्नुपर्छ, त्यो कुरामा हेक्का राख्नुपर्छ। अब स्थानीय तहको ध्यान क्वारेन्टाइन सञ्चालन र व्यवस्थापनमा जानुपर्छ।
क्वारेन्टाइनमा बस्नेहरूले पनि सरकारी नियमको पूर्ण पालना गर्नुपर्छ। अनुशासनमा बस्ने बानी नहुँदा तथा हेरचाह, खानपिन र स्वास्थ्य चेक जाँचको राम्रो व्यवस्था नहुँदा पनि जोखिम बढेको पाइएको छ।
कोरोना लागेको मान्छेले खानालाई कमसेकम सुर्तीजन्य पदार्थ र मद्यपान चाहिँ नगरिदिनुहोस्। त्यसले चाहिँ झन् शरीरको प्रतिरोधात्मक क्षमता घटाउने भएको हुनाले कोरोना लाग्न सक्ने सम्भावना, कोरोना लागेपछि जटिलता आउने सम्भावना र मृत्यु हुने सम्भावना बढाइदिन्छ। त्यसकारण त्यति आचरण चाहिँ मानिदिनुहोस्। त्यो गर्दाखेरि कोरोना ठुलो रोग होइन, सजिलै जित्न सकिन्छ।
सङ्घीय सरकारले क्वारेन्टाइन सञ्चालन र व्यवस्थापनको जिम्मा स्थानीय तहहरूलाई दिएको छ। तर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले त्यसको नियमित अनुगमन गर्ने गरेको छ। त्यसका लागि मन्त्रालयले सातवटै प्रदेशका स्थानीय तहहरूसँग सहजीकरण गर्न छुट्टा छुट्टै 7 जना उपसचिवहरूलाई फोकल पर्सनका रूपमा तोकेको छ।
हामीले सातैजना उपसचिवहरूलाई सातवटा प्रदेशको स्थानीय तह हेर्ने गरिकन उहाँहरूलाई फोकल पर्सनको रूपमा तोकेका छौँ। सबै स्थानीय तहसँग रेगुलर रूपमा उहाँहरूको सम्पर्क छ र सँगसँगै स्थानीय तहहरूले क्वारेन्टाइन कतिवटा क्वारेन्टाइन सञ्चालन गरिरहेको छ र क्वारेन्टाइनमा को को व्यक्तिहरू बसिरहेको छ भनेर दैनिक रूपमा हाम्रो चाहिँ यो क्राइसिस म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम मार्फत उहाँहरूले रिपोर्टिङ गर्नुहुन्छ। एउटा रिपोर्टिङ लिने काम गर्छौँ, अर्को चाहिँ सहजीकरणको काम हाम्रो सङ्घीय मामला मन्त्रालयले गरिरहेको छ।
विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारको क्वारेन्टाइन सबै स्थानीय तहमा बनाउन सम्भव देखिएको छैन। तर कम्तीमा निश्चित दूरी कायम गरी बस्न र सुत्न मिल्ने, पटक पटक साबुन पानीले हात धुने व्यवस्था सहित स्वास्थ्य अनुशासन पालना गराउन सकिए संक्रमण नियन्त्रणमा सहयोग पुग्ने देखिन्छ।